बिहे गरेर आएपछि घर बगान गरियो। बगान गरेपछि अब दुःखै थियो नि। कटमा पकाउने मकैको पिठो हाल्छु होइन, अनि चामल हाल्छु खुदीको, अनि कटमा पकाउँछु।
हजुर। अँ,
अनि त्यो पकाएर बाक्लो हुन्छ नि त, अनि बाक्लो हुँदाखेरि फाल्टै उसिन्ने त्यसलाई राँगाको खुट्टा होइन, दाना यिनीहरूलाई खायो भने दियो भने त सबै खान्छ।
हजुर। अँ। ए ए ए अँ। हजुर। उम्,
अनि अहिले चाहिँ मासु जस राँगाको खुट्टाहरू ल्याएर सुप बनाएर होइन, सुपहरू दिँदैछु, छिटो हुन्छ भनेर, छिटो बिक्री हुन्छ भनेर, ठुलो हुन्छ भनेर।
हजुर। ए, यिनीहरू अहिले राँगाको मासु खाने भयो, सुप खाने। ए आमा चाहिँ।
ए नानीको बाबा विदेशै हो होइन।
अँ, तपाईँले यो सुँगुरहरू पालिकन नि
हजुर। पानी खाऊ।
एकमुष्ट झ्याप्पै पैसा कमाएको कति छ?
एक गाडी पठाउँदा 5 लाखसम्म समाएको छु।
यिनीहरू त राम्रो राम्रो पाठाहरू चाहिँ कहिलेको हो?
यिनीहरू खसी पारेको छैन, भयो होला 15 दिन ल्याएको।
नमस्ते, आज म यो तपाईँले मेरो पछाडि देख्नुभएको छ नि एउटा घर, त्यो घरमा आइरहेको छु होइन। यो घरमा चाहिँ म किन पनि आएको भने यो घरमा बस्नुहुने एकजना चेलीले चाहिँ बङ्गुर पालन गर्नुभएको छ भन्ने कुरा पनि सुनेको हो। तसर्थ म यो ठाउँमा आएको छु र उहाँले चाहिँ यो बङ्गुर पालन कसरी सुरु गर्नुभयो, कसरी मनग्गे नाफा लिन सकिन्छ त यो बङ्गुर पालन गरेर भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराकानी उहाँसँगै बुझौँ होइन। र यही घर हो, उहाँले बङ्गुर पालन गर्नुभएको घर चाहिँ यो। म तपाईँलाई बङ्गुरसँगै कहाँ छ बङ्गुर पालन उहाँको होइन, त्यो ठाउँमा पनि पुर्याउने छु। र यताबाट जाउँ हामी। ए सर, र चाहिँ तपाईँको यहाँ आउँदाखेरि उहाँको बङ्गुर पालन र उहाँ चाहिँ काम गरिरहनु भएको छ पर होइन। उहाँले चाहिँ यो कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो र यो बङ्गुर पालन सुरु गर्दा चुनौती के के छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराकानी उहाँसँगै बुझौँ है त। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम सम्झना राई हो होइन, भद्रपुर 1।
हजुर, भद्रपुर है।
हजुर
अहिले तपाईँ यहाँ बङ्गुर पालक कृषक,
हजुर।
कति जति पाल्नु हुँदैछ बङ्गुरहरू?
अहिले 40-42वटा पुग्यो होला अघि ल्याएकोसँग।
42वटा जति छ। कहिलेदेखि पाल्नु भएको?
ठ्याक्कै भन्नुपर्दा 2-2.5 वर्ष भयो।
2.5 वर्ष भयो है।
हजुर हजुर सकिन्छ।
हामी हेर्न सक्छौँ तपाईँको बङ्गुर? ल जाउँ कताबाट हो?
अब कताबाट जानु? यतैबाट। अलिक अप्ठ्यारो छ बाटो, प्यासेज बनाइएन कि, त्यही भएर अलिक अप्ठ्यारो अप्ठ्यारो।
ए हजुर हजुर, होइन ठिकै छ, बिस्तारै जानुपर्छ नि।
नाङ्नु सक्नुहुन्छ कि?
मजाले।
यहाँ
कति कति वर्ष जति भयो भन्नुभयो?
2.5 वर्ष।
2.5 वर्ष ठ्याक्कै भयो पाल्नु भएको।
हजुर
त्योभन्दा अगाडि के गर्नुहुँदै थियो?
लड्नुहुन्छ।
लड्दिनँ,
त्योभन्दा अगाडि सुँगुरै एउटा दुइटा हाल्दै बस्दै।
एउटा दुइटा हाल्ने है।
हजुर
ए कति छ भन्नुभयो अहिले?
42वटा पुग्यो।
ए यो कति उमेरको हो?
यो उमेर होइन,
कति महिनाको भाइ?
यो ठुल्ठुलो अब 3 गते 2 महिना हुन्छ। यिनीहरू चाहिँ अस्ति 1 गते 1 महिना भयो होला हौ।
उयो ठुलो ठुलो।
यो सेतो खालको यो हेमसागरको चाहिँ
ए होइन, ऊ त्यो बल्ल 2 महिनाको हुँदैछ बसेको?
यो 2 गते मात्रै 2 महिनाको हुन्छ ल्याएको चाहिँ, ठुल्ठुलै छ।
अनि कत्रो त अनि? आमामामा, तपाईँ ल्याउनु भएको 2 महिना, तपाईँले कति महिनाको बच्चा ल्याउनु भयो?
मैले 45 दिनको,
तपाईँले 45 दिनको ल्याउनु भयो भनेपछि ठ्याक्कै 85 ए 60 4 तिया 12 भनेपछि 120 125 दिनमा यत्रो।
4 महिना
आमामामामामा, अनि यो छिटै सकिनु पर्ने भएर धेरै बढेको हो कि क्या?
यत्रो हुन्छ होला। धेरै पैसा आउनुलाई सबै टोकेर हेरिदिनु न त्यहाँ, सबैले टोकेर त्यसैले नै घाउै घाउ बनाइरहेछ।
धेरै पैसा आउनलाई अरूहरूले टोकेर।
हजुर
ए अनि यो बङ्गुर पाल्दा नि कसरी चाहिँ सुरु गर्नुभयो तपाईँले?
हजुर।
यो पालौँ भन्ने कसरी लाग्यो?
यो जस पाल्दै गएपछि पालौँ पालौँ हुँदो रहेछ कि, थप्दै जाँदा चाहिँ झन् मतलब अलिक थप्नु मन पर्दो रहेछ भनौँ न।
हो, त्यो भएर पनि पाल्नुभयो।
हजुर।
यो सुँगुर पाल्नुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
सुँगुर पाल्नुभन्दा अगाडि बगान, चिया बगान, चिया टिपो बस्यो त्यस्तै थियो।
चिया बगानमा काम गर्नुहुन्थ्यो, ज्यालादारीमा।
चिया बगान हजुर।
अनि यो सुँगुर पाल्नुपर्छ अब भन्ने चाहिँ सोच कसरी आयो त?
अनि घाम पानी हुन्थ्यो, त्यहाँबाट चाहिँ अब चाहिँ नसकिने रहेछ, बरु सुँगुर पाल्छु जाडक्सी गर्छु भन्ने भयो, त्यहाँबाट सुरु भयो।
ए कति वर्ष काम गर्नुभयो बगानतिर?
बगानमा नै 6-7 वर्ष गरेँ हौ।
6-7 वर्ष गर्नुभयो।
हजुर हजुर।
अनि सुँगुरतिर लाग्नुभयो। सुँगुर अहिले राम्रै छ त?
सुँगुर राम्रै छ।
राम्रै छ है।
हजुर।
खाना के दिनुहुन्छ यिनीहरूलाई?
पोसाएको छ। दाना त्यस्तो, यही हो दाना।
दाना कस्तो छ तपाईँको सुँगुर? ए सबै दाना नै दिनुहुन्छ?
दाना। अनि अहिले चाहिँ मकै मिसाएर दिनु थालेको छौँ।
हजुर। ए, यसमा मकै पनि मिसाउनुहुन्छ?
हजुर
अनि जस्तो तपाईँले पहिले दाना दिँदा र यसरी मकै पनि मिसाएर दिँदा कुन चाहिँ फाइदा भयो त?
हजुर। दाना मात्रै दिँदा अलिक हामीलाई अलिक फाइदा हुँदैन, मकै मिसाएर दिँदा चाहिँ फाइदा हुन्छ,
अलिक कम भयो। फाइदा त हुन्छ अनि सुँगुर बढ्छ त त्यही रेसियोमै जसरी बढ्यो।
बढ्छ।
यति अनुभव गरिसक्नुभयो।
अस्तिको लट, योभन्दा अगाडिको लटमा मकै नै मात्रै मिसाएर दिने गरेको थियौँ, दाना र मकै।
हजुर।
त्यतिखेर एउटा सुँगुर 72,000सम्म साट्यो।
किन टोक्यो यसले?
यो उताबाट नयाँ यता हालेको कि यिनीहरूलाई साह्रै टोक्नु थाल्यो, उतापट्टि लाउँदा नि साह्रै टोक्यो,
यसले उता अरूलाई टोक्यो?
अरूले यसलाई टोक्यो अनि साह्रै टोक्यो भनेर यता हालेको, अहिले फेरि यसले नै अरूलाई टोक्दैछ।
यो डन हुँदैछ।
यही डर हुँदैछ फेरि। यो यसकै साथी हो यिनीहरू, उतिनीहरू एकै लट ल्याएको हो नि त यति, अहिले फेरि यिनीहरूलाई टोक्दैछ।
ए हजुर। ए, यिनीहरूलाई चाहिँ नयाँ देखेर हेपो।
हजुर।
ए यो यिनीहरूको जस्तो अब अर्को खोरमा बसेको यसमा ल्यायो भने पुरा छुचो हुन्छ क्या हो?
छुच्चै हुन्छ। एक मान्छेले एक बोकेको जत्तिकै हुन्छ हौ, हेर्नु न।
ओ थालीको।
अहिले म हेर्न कति कुर्दैन नहुने।
अनि दिनभरि यसरी हेर्नु अब यसलाई
हिजो त नानीले ढुक्कै बसेर हेरेको नि।
दिनभरि?
उसैलाई सिरियसै बनाएको थिएँ, उही डन हुँदैछ।
ए,
लु बरु।
यति बेला भाग्नु पर्यो। यो तपाईँले ल्याएको 2 महिना भयो भन्नुभयो, यो साह्रै छिटो बढेछ हौ।
हजुर, यिनीहरू योपालिको पाठा बढ्यो।
कहाँबाट ल्याउनु पाठा?
यो माथि गोले चोकबाट, ज्ञानचोक मासतिर
ए, त्यहाँ मजाले पालेको छ?
पालिरहेछ। योपालि त्यहाँको ल्याएको यिनीहरू, अनि ऊ परको पनि ल्याएको, राम्रै छ भनौँ न।
ए गोले चोक भन्ने ठाउँमा?
हजुर
ए, अनि यसरी अब तपाईँले सुँगुरको पाठाहरू ल्याउनुहुन्छ नि, यिनीहरूलाई ल्याएपछि सुरुमा के के गर्नुहुन्छ?
हजुर।
सबभन्दा सुरुमा ल्याएर के गर्नुपर्छ?
यिनीहरूलाई सुरुमा दानै दिइन्छ, दाना दिन्छु, त्यहाँबाट दाना दिएर जुकाको दबाई दिन्छु।
हजुर, जुकाको तपाईँ ल्याउने बित्तिकै?
हजुर। जुकाको दबाई दिन्छु, अनि जुकाको दबाई दिएर त्यहाँबाट फेरि भिटामिन, अनि भिटामिन दिएर राम्रै हुन्छ यिनीहरू।
हजुर। ए
अनि एउटा दबाई हुन्छ, के पो भन्छ हौ, नामै बिर्सेँ, लिभरको हुन्छ।
त्यो चाहिँ कस्तो हो मोटाउने? लिभरको टनिक?
लिभर टनिक हो, ठिक भन्नुभयो हो त।
ए
अनि भिटामिन हुन्छ, त्यो दुईवटा मिक्स गरेर पहिले लिभर टनिक दियो, अनि त्यहाँबाट भिटामिन दियो, अनि त्यहाँबाट चाहिँ अलिक फस्टाउँछ।
हजुर, मजाले फस्टाएको रहेछ नि त। फस्टाउनु त नि।
फस्टाइरहेछ यिनीहरूलाई नि। अनि खोकीको दबाईहरू अब के के हुन्छ दिइराखिन्छ।
बिरामी चाहिँ कतिको भएको छ तपाईँकोमा?
बिरामी अहिले भएको छैन।
अहिले चाहिँ भएको छ।
अस्ति योभन्दा अगाडिको लटको चाहिँ पाठा पनि मऱ्यो होइन, अलिक घाटा जस्तो हुन्थ्यो भनेको झन् उकास्यो अरूले नै।
उकास
उकास्यो, अलिक सास आयो।
कति जति मरेको थियो
चारवटा जति मरेको थियो अगाडिकोमा।
योभन्दा अगाडिको लटमा? ए, चार जति मरेको थियो।
हजुर।
ए, अनि तपाईँको खोर त साँगुरो साँगुरै रहेछ नि।
सागुरै छ, अब बनाउँदै बढाउँदै जानुपर्छ बिस्तारै।
बनाउँदै जानुपर्छ है।
हजुर
यस सुँगुर पालिकन नि
हजुर।
कतिको नाफामा हुनुहुन्छ तपाईँ?
जस नाफै हुन्छ।
नाफामै हुनुहुन्छ?
अस्ति बेचेको नाफै भयो, घाटा चाहिँ हुँदैन, नाफै हुन्छ।
कतिवटा बेच्नुभयो अस्ति?
अस्ति 28वटा बेचेँ।
28वटा। ठुल्ठुलो भएको थियो?
ठुल्ठुलो थियो,
सबभन्दा ठुलो कति केजीको रहेछ?
सबभन्दा ठुलो ठुलै थियो।
निकै ठुलो।
मतलब हामीले 330ले दिँदा नै एउटाले 70,000 झन्डै थाप्यो, हामीले 300ले दिँदा नै।
आमामा भनेपछि निकै ठुलो भएको छ नि, निकै ठुलो भएको छ।
त्यो मासु बिक्री नभएर रिटर्न पनि आयो भन्दै त धेर बलियो पनि भयो अरे, ठुलो पनि भएर।
अनि के खुवाउनुहुन्छ हौ त्यसरी? अनि त्यस्तो हजुर,
यही मकैको पिठो अनि यही दानै हो, अनि जाडक्सी त्यति नै हो।
त्यो जाँडसीको कटहरू कति कति बेला दिनुहुन्छ कटहरू बेलुका जहिले?
कटेरू बेलुका। बिहान एक दिनको एक बान बाँड्छु, अनि त्यसमै मकै अनि के के मिसायो, खुदी पकाइदिन्छु।
भनेपछि यो त जाँड खाने सुँगुरभन्दा नि भयो त अनि।
हजुर
बेलुका सुत्ने बेला झ्याप्प जाँड खान्छ, खुत्रुको सुत्छ, मासु धेरै लाग्ने रहेछ नि।
हजुर हजुर, मासु लाग्छ।
उतापट्टि पनि यो समयको भन्नुभयो नि, ऊ त्यो एक ठाउँमा कतिवटा छ त्यहाँ?
हजुर, यहाँ 11वटा छ।
11वटा छ त्यसमा।
हजुर।
ए, र पनि अलिक बाक्लै छन् किन?
यिनीहरू यस्तै हुन्छ हौ, सुत्ने बेलमा टोकाटोक गर्छ, ठाउँमा जहाँ सागुरो त्यहीँ पस्नु खोज्छ।
ए जहाँ साँगुरो त्यहीँ जान्छ, तातो चाहियो।
हजुर, तातो चाहियो उनीहरूलाई, त्यही भएर।
कहाँ जन्मिनुभयो? जन्मथलो कता?
जन्मथलो तेह्रथुम।
तेह्रथुम।
हजुर।
यहाँ चाहिँ कति वर्ष अगाडिदेखि हुनुहुन्छ झापातिर?
यहाँ 58 सालमा हामी पहाडमै थियौँ, 58 59 सालमा झरेको।
59 सालदेखि चाहिँ यतै हुनुहुन्छ।
हजुर।
झरेर 5 वर्ष जति, 5-7 वर्ष चिया बगानमा काम गर्नुभयो अनि फेरि थाल्नुभयो।
हजुर। हजुर।
तपाईँले यो सुँगुरहरू पालिकन नि
हजुर। लु पानी खाऊ।
एकमुष्ट झ्याप्पै पैसा कमाएको कति छ?
एक गाडी पठाउँदा 5 लाखसम्म समाएको छु।
एक गाडी समाउँदा? अस्ति कतिको बेच्नुभयो?
12वटा पठाउँदा
अस्ति कतिको बेच्नुभयो?
अस्ति 12 लाखसम्मको बेचियो।
12 लाखको बेच्नुभयो है एक लटमै?
एक लटमा होइन, दुई लटमा।
दुई लटमा 12 लाखको बेच्दा नि सबै खर्च सर्च आदि इत्यादि सबै कटाएर कति फाइदा हुन्छ
हजुर। दानाको सुँगुरको सबै गर्दाखेरि 10 10.5 पुग्छ।
खर्च?
10.5 होला हौ, 10सम्म पुग्छ भनौँ न। 2 लाख जति फाइदा आउँछ, 2 लाख फाइदा भयो।
हजुर, 2 लाख जति आउँछ। कति महिनामा?
योपालि त अलिक ढिलो ढिलो भयो, 6 महिना लाग्यो।
6 महिना।
हजुर।
अब यसपालि चाहिँ यिनीहरूले यसो यिनीहरूको लक्षण हेर्दा कि अलिक छिटो होला जस्तो छ?
हजुर, अलिक छिटै हुन्छ जस्तो लागेको छ, सास आइरहेछ अहिलेसम्म चाहिँ।
सास आउँदैछ।
अलिक हरङरङ बढ्दैछ, अझ घाम लागिदिएको भए त राम्रै हुन्थ्यो। अहिले जाडो छ, योपालि कमिन्छ होला लगभग 15-16 लाख।
कति कमाइएला यसपालि? 15-16 लाख कमिएला यसो अन्दाज गर्दा।
धेरै छ नि त पाठा, अनि कमिन्छ होला।
हजुर। यिनीहरू चाहिँ लोकल हो?
होइन, यिनीहरू हाइब्रिडै हो।
किन अलि सानो सानो खिनौटे खालको देखियो नि?
यो चाहिँ अलिक धेरैबाट धेरै हुँदाखेरि चाहिँ अलिक खिनौटे पाठा छानेर ल्याएको, त्यही भएर।
ए ए ए ए यो पाठा चाहिँ धेरै भएको ठाउँबाट ल्याउनु भएको, अलिक खिनौटे खिनौटे भयो नि।
हजुर, अलिक खिनौटे भयो।
कुनै त एकदम हेर्दाखेरि पनि एकदम साह्रै दुब्लो
कुनै त राम्रै छ, कुनै चाहिँ तर फेरिन्छ, त्यस्तो पनि फेरिनु चाहिँ।
फेरिन्छ।
औषधि चाहिँ गर्नुपर्छ कि, आज औषधि लिन जान्छु म, अनि औषधिहरू दियो भने फेरिन्छ।
हजुर। यो यसरी तपाईँले नि यसरी सुँगुर ल्याउँदा चाहिँ हामीले पाठा ल्याउँदा विशेष ध्यान दिनुपर्ने के लाग्छ तपाईँलाई?
लु। हजुर। हजुर।
के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ?
पाठा ल्याउँदा यस्तो ल्याउनुपर्छ, यो भयो, यो भयो, यो ढाड हेर्नुपर्छ, यो डबल आङको यस्तो, यो चेप्टो हुनुपर्छ यस्तो।
हजुर। ढाड कस्तो ठुलो हुनु पर्यो? हजुर।
यो सुँगुर बढ्छ, यो बढ्छ, यस्तो बढ्छ होइन। सिङ्गल आङ भनेको यो छ नि, यो कालो देख्नुभयो, यो चाहिँ सिङ्गल आङको हुन्छ, यो धेर बढ्दैन।
ऊ त्यो कालो
कति टोकेको लु हौ।
खासै बढ्दैन नि। आज यसले कुटाइ दह्रो खाने भयो।
खुट्टा खाएको खाइ गर्ने पऱ्यो। उता जाऊ।
यो
ए यहाँ यो पनि राम्रो हुन्छ, यो चाहिँ छोटो छोटो हुन्छ, धेरै मोटो अग्लो हुँदैन, मोटो चाहिँ मोटो हुन्छ।
पनि राम्रो हुन्छ है। हजुर।
जाऊ न हौ, मलाई सबै गनाउने पऱ्यो।
यिनीहरूले आज तपाईँलाई सबै हिलै हिलो पारिदिइसक्यो। अनि यो पानी खाने भर्खर बनाउनु भएको?
यो सुँगुर लाउँदैखेरि नै मैले बनाएको हो।
यति भए ढुक्क भयो नि त नि।
यति भएपछि पानी तिर्खायो भन्नु पर्दैन, यसरी आएर खान्छ, राम्रै छ।
हजुर। यता निस्किनु भयो हुन्छ, तपाईँलाई हैरान खेलायो तर दिनभरि रुगाइ हुने भयो नि त त्यहाँ।
हुन्छ हुन्छ हुन्छ। पानी खाँदाखेरि ऊ नै डर्नुहुन्छ के, लु हौ।
ओ ओ ओ ओ अघि उतापट्टि टोकाइ खाँदा खाँदा आएको, यता रिस फेर्दैछ।
उयो उता एक्लै बस्दा डराउँदै अहिले यहीँ डर्नु हुँदैछ।
यसलाई यता के गर्ने अब, यहाँ कस्तो राख्ने?
सुँगुर यहाँ यता पनि पाठा हाल्ने कि नयाँ ल्याएर अनि बनाइरहेको, अलिक सुकेको छैन।
ए अँ, ए यो भर्खर ढलान गर्नुभएको?
हजुर, रिपारी गरेको यसलाई।
ए यही गर्नुभएको नि?
हजुर, ढलाने थियो, पालेको नि यहाँ पनि सुँगुर पाल्नु त पालेको यो।
यता ढलान थिएन पहिले? ए पाल्नु भएको थियो है। ए ए हामी उतापट्टि उति पल्ला सुँगुर हेरौँ। तपाईँ त्यतैबाट छिर्नुहुन्छ, म उताबाट घुमेर आउँछु ल।
हुन्छ, म यताबाट छिर्छु। हुन्छ
म यताबाट घुमेर आएँ।
हुन्छ।
यो यिनीहरूलाई नि
हजुर,
खाना दिनमा कतिचोटि दिनुहुन्छ?
यिनीहरूलाई त दुईचोटि मात्रै।
दुईचोटि मात्रै नि?
हजुर।
आहा, यिनीहरू त राम्रो राम्रो पाठाहरू चाहिँ कहिलेको हो?
यिनीहरू खसी पारेको छैन, भयो होला 15 दिन ल्याएको।
कहिले खसी पार्नु अब यसलाई?
खै आज पार्नु भनेको भ्याइएन, अब बुधबारतिर।
जान्नुहुन्छ आफै?
म जान्दिनँ,
जान्नुहुन्न? ए ए अनि पुच्छर पनि नकाट्नु भएको?
म जान्दिनँ। काटेको छैन,
पुच्छर काट्ने कि नकाट्ने यसको?
काट्ने।
पुच्छर पनि काट्ने नि?
हजुर,
ए आज खसी पार्ने दिन हो?
आज पार्ने दिन हो हुनु चाहिँ, अब आज नपार्ने।
ए ए ए यिनीहरू जे होस् तपाईँले मजाले पाल्नु भएको छ सानो ठाउँमा होइन?
हजुर, यिनीहरूलाई निकाल्नुपर्छ नि, अब एक दुई दिनमा परे लाउनुपर्छ।
हजुर, ए यिनीहरूलाई पर राख्ने।
अनि त्यहाँबाट फेरि नयाँ पाठा ल्याएँ, यहाँ लगायो होइन, अलिक ठुलो बनायो, अनि यहाँबाट फेरि ठुलोमा पास गरौँ।
हजुर। तपाईँले लगभग नि 6-6 महिना बेच्नुहुन्छ प्राय?
हजुर, 5 महिना पुरापुरी 5 नभए 6।
भनेपछि एकचोटि बेच्दाखेरि 2-2.5 लाख रुपियाँ नाफा हुन्छ।
आउँछ आउँछ।
आउँदैन आएको पनि।
नआउने होइन, आउँछ क्या, न मान्छेले नभइकन त गर्दैन नि त, हुन्छ।
त्यति बेला त खुब आनन्द जाँगर खुब चल्छ होला नि।
आमा पैसा थाप्दैन, झन् मजा आउँछ नि थाप्दा।
अरू बेला पैसो चाहिँ थोरै भएको, कहिलेकाहीँ दाना खुवाउन अलिक गाह्रो भएको पनि त्यति बेला त सब बिर्सिनुहुन्छ होला।
हजुर, दाना खुवाउने बेलामा त पैसा नहुँदा त गाह्रो हुन्छ नि। अब यिनीहरूले जब दाना पेलिन्छ नि झन् बढेपछि यिनीहरूलाई लगभग 15-15मै 1 लाख चाहिन्छ।
हजुर। 15-15 दिनमा यिनीहरूले मध्ये मध्ये दाना खाने चाहिँ कहिले हुन्छ त यो?
15 दिन महिना दिन। अब यिनीहरूलाई बढ्दै जान्छ, खाँदै जान्छ होइन। एकचोटिमा 15 केजी खान्छ बिहान झन्नै।
एकचोटिमा 15 केजी कति यो 40?
यो बाल्टिनको एक बाल्टिन आधी खान्छ, यो 10 केजीको बाल्टिन हो होइन।
हजुर।
अनि यो भोरि हाल्नुपर्छ, अनि त्यहाँबाट फेरि यति हाल्नुपर्छ।
त्यति खाइसक्छन्।
खाइसक्छ।
ए ए ए एकचोटिमा दिनमा दुईचोटि दिन पर्यो।
खाइसक्छ। दिनमा दुईचोटि दिन्छु।
ठ्याक्कै 40वटा त्यतिले पुग्छ 15 किलोले।
40वटालाई होइन, 10वटालाई, 10-11वटालाई।
10वटालाई चाहिँ ए हो, त्यो 11वटाले 15 किलो खान्छ भनेपछि यता अरू पनि छन् भनेपछि हाराहारी कति दिनमा कति एक बोरा जान्छ
एक बोरा जान्छ।
एक साँझमा?
एक बोरा आज खोल्यो भने भोलि बिहानसम्म मात्रै थाम्छ।
ए पुग्छ। ए त्यति चाहिँ पुग्छ,
आज बिहान खोलेको चारो भोलि बिहान 3 छाक हुन्छ।
पुग्छ नि। त्यति बेला त हम्मै हम्मै हुन्छ होला नि।
गाह्रो हुन्छ नि।
हट, मैले के
दानाको चाहिँ दाम अलिक घटिदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
अहिले कति छ दानाको?
अहिले 3100 छ तिनकै।
3100 दिनको 3100 यिनीहरूले चैट बनाउँछन् भनेपछि तपाईँको महिनाको 90,000 रुपियाँ खत्रक्कै।
अब दिनको 30 दिनको 30 बोरा आउनु पर्यो होइन, दिनको 30 बोरा भएपछि अब कहाँ पुग्छ पुग्छ।
हजुर। पैसा त कहाँ पुग्यो पुग्यो नि, एक महिनामा 30 बोरा चाहियो, 30 तिया 90,000, आमामामा भनेपछि 93-94 हजार त यिनीहरूलाई दानै चाहिने रहेछ।
अनि 30 बोराले 31ले कहाँ पुग्यो। चाहिन्छ। अनि अब फेरि बच्चालाई फाल्टै
अनि औषधिको हिसाब छैन।
औषधिको छैन, औषधि खासै गर्नु पर्दैन।
ए
औषधि पनि बिरामी भइहाल्यो भने मात्रै हो कि, नभए औषधि पनि गर्नु पर्दैन।
हजुर, पर्दैन नि। अनि यो तपाईँले अब पालन सुरु गर्नुभयो नि, अहिले कतिजनाले हेर्नु हुँदैछ यो?
हजुर, आउँछ नि हेर्नु त।
होइन, मैले भन्न खोजेको यसो कस्तो भने घर परिवारमा को को हुनुहुन्छ?
घरमा त आमा छोरी, नानीको बाबा विदेशै हो होइन, अनि आमा छोरी मात्रै छौँ।
आमा छ। अनि छोडिदिनु है विदेश, अब यतै पो अलि नाफा हुन थाल्यो भन्नुहुन्न?
त्यसो भन्नु थाल्यो भने त भरे बुढा आएर घरमा बस्ला होइन। नेपालमा जागिर केही छैन, अनि के गरेर बस्नु?
कमाइ कसको राम्रो छ? श्रीमानको राम्रो छ कि श्रीमतीको राम्रो छ अहिले?
उस्तै उस्तै हो।
उस्तै उस्तै हो,
उसको 40,000 हुन्छ नि, मेरो अब 2 लाख रुपियाँ 6 महिनामा आउँदा अब त्यसमा भाग गर्नु न ठिकै होला।
ठिकै हो, मिलाएर बुझ्नु पर्यो।
सुँगुरबाट मात्रै हुँदैन, जाडक्सीबाट पनि आउँछ नि त।
अनि यो सुँगुरले नि, यो सुँगुर पालन, यो बङ्गुर पालनले जीवन परिवर्तन गर्दैछ अलिअलि?
हजुर। हुँदैछ अहिलेसम्म चाहिँ लाउनु खानु नानीहरूलाई पढाउनु ठिक ठिकै भइरहेको छ।
ठ्याक्कै औँला भाँचेर गर्ने काम केही गरेन यसले? केही गरेन
केही पनि गरेको छैन।
भनेको नि। जस्तो अब तपाईँ व्यवसायी होइन, सुँगुर पाल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, ठ्याक्कै मैले सुँगुर पालेर यति चाहिँ जेठो जोडेँ हो भन्ने छ कि छैन?
जोडिन्छ त्यसो त, अब घरमा सामानहरू जोडिन्छ, जोडिन्छ एउटा एउटा सामान।
के के जोड्नु भयो? जोडिन्छ है। जग्गा जमिन जोड्नुभयो यो बङ्गुर पालेर?
जग्गा चाहिँ जोडेको छैन, नपालिकन चाहिँ जोडेको छ, अहिले चाहिँ छैन।
छैन। अहिले चाहिँ छैन।
अब माउ पाल्दैछु कि, माउको लागि जग्गा अन्धै लिजमा लिइसकेको छ, लिइसकेको छौँ।
ए लिनुभयो?
त्यहाँनिर बनाउनु सबै सामान रेडी छ, अनि मान्छे नभ्याएर चाहिँ रहेको छ।
ए ए
अब भ्याएपछि माउ भइहाल्छ, त्यहाँ पनि
कति पाल्ने विचार गर्नुभयो माउ?
15 माउ जति पाल्नु पऱ्यो भनेको।
अनि यता 40-45वटा मासुको, उता 15 माउ, भनेपछि खर्च त झन् बढ्ने भयो त।
अनि उता बढ्छ, बढे पनि आफूलाई फाइदा आउँछ नि त।
अहिलेसम्म त्यो जे होस् यो खोर बनाएको अनि खतरा खुत्रा कबाउ यो पर घर, यो घर चाहिँ बङ्गुरले बनाउनु भयो कि अरू पेसाबाट?
यो बङ्गुरले होइन, अरू पेसाबाट।
विदेशको कमाइ हो त्यो चाहिँ।
हजुर, विदेशको।
अब कहिलेसम्म गर्ने विचार छ यो?
यो अब हेरौँ, भगवान्ले साथ दिएसम्म चाहिँ गर्दैको छौँ भनेको।
विचार छ है।
हजुर।
कति वर्ष हुनुभयो?
म 35 वर्ष पुगेँ, 35 लागेर 36, यो साउनदेखि 36मा हिँड्छु।
35 पुग्नुभयो, अब 36 लाग्दै हुनुहुन्छ।
हजुर।
तपाईँले यसरी अब यो बङ्गुर सुँगुर पाल्न थाल्नुभयो नि, यसरी पाल्दाखेरि जस्तो अघि तपाईँले मसँग कुराकानीमा भन्दै हुन्थ्यो म कट खुवाउँछु जाँडको भन्नुभयो होइन, अथवा रक्सीको कट जे भने पनि, त्यो कट खुवाउँदा विशेष केमा फाइदा गर्छ र हामीले यसलाई खुवाउनुपर्छ?
हजुर। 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 यिनीहरूको रोगहरू जान्छ भन्छ भन्नु चाहिँ होइन, कटहरू अर्थक चारो खुवाउँदा अब एउटै मात्रै दाना खुवाउँदाखेरि अब कतिपय खोक्छ छेड्छ होइन, अब त्यो खुवाउँदा कुनै चाहिँ अब राम्रो हुन्छ भनौँ न, मान्छेलाई पनि अलिकति चिसो भयो भने तातो खाँदा राम्रो हुन्छ भन्छ नि, त्यस्तै होला।
हजुर। ए भनेपछि यिनीहरूले छेर्ने ओर्ने अलिक कम गर्छ कट खुवायो भने, तातो खाँदा चाहिँ।
हजुर, तातो खाँदा।
अनि जस्तो यिनीहरूलाई अरू खानेकुरा के दिनुहुन्छ?
खुवाइरहेको छु दाना। यिनीहरूलाई खायो भने दियो भने त सबै खान्छ।
हजुर।
अनि अहिले चाहिँ मासु जस राँगाको खुट्टाहरू ल्याएर सुप बनाएर होइन, सुपहरू दिँदैछु, छिटो हुन्छ भनेर, छिटो बिक्री हुन्छ भनेर, ठुलो हुन्छ भनेर।
हजुर। ए यिनीहरू अहिले राँगाको मासु खाने भयो, सुप खाने?
हजुर।
ए
अनि अब त्यस्तै खुवाउँदैछु
केमा मिसाएर दिनुहुन्छ सुप चाहिँ?
कटमा।
कटमै राँगाको सुप मिसाउनुहुन्छ?
कटमा पकाउने मकैको पिठो हाल्छु होइन, अनि चामल हाल्छु खुदीको, अनि कटमा पकाउँछु।
हजुर।
अनि त्यो पकाएर बाक्लो हुन्छ नि त, अनि बाक्लो हुँदाखेरि फाल्टै उसिन्ने त्यसलाई, राँगाको खुट्टा होइन, अनि त्यसलाई उसिनेर चाहिँ अनि मोलेर दिने हो क्या।
हजुर। ए ए ए त्यसरी दिनुहुन्छ
त्यसरी दिँदा चाहिँ उतिदालाई त्यसरी दिएको हो।
यो सानोहरूलाई?
त्यसरी दिँदाखेरि चाहिँ गन्दाले पनि अलिक खान्छ चारो, अनि अलिक छिटो फस्टाउँछ भनेर।
ए हजुर। ए ए
त्यही भएर यिनीहरूलाई नै आजै ल्याएको यिनीहरू। त्यस्तै भने उपचार गर्दा ओर्दा हुन्छ राम्रै।
हजुर। हुन्छ है।
फेरि
यिनीहरूलाई जस्तो यो बस्ने ठाउँ चाहिँ अलि, यिनीहरूको चारो खाने ठाउँ चाहिँ अलि होचो भएछ नि, टेकेर ढुट्टो बनाउँछन् नि,
हुन्छ यत्तिको। किच्छ चारो अलिक धेर भयो आज।
चारो अलि धेर भयो आज, तर अहिले भरे खाइसक्छ होला नि।
हजुर, त्यही भएर खाइसक्छ भरे यो सबै चाटेर केही राख्दैन, सेतै बनाउँछ।
यिनीहरूलाई अनि सफाइ कति बेला गर्नुहुन्छ, कतिचोटि गर्नुहुन्छ दिनमा?
बिहान र बेलुका, बिहान 7 बजे, बेलुका 5 बजे चारो हालिसक्नुपर्छ, बेलुका 4 बजे।
बिहान र बेलुका? ए ए त्यही त, यहाँ यसो हेरेको सफा छ तपाईँको खोर। मान्छेको त अन्त त छिर्न सकिँदैन नि त, काहीँ काहीँ त गनाएर उग्र हुन्छ।
हजुर। कति नि थुप्रो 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 बनाउँछ राख्छ। अनि म त पानी नहुँदा मात्रै हो, लाइन गएको बेला मात्रै हो।
अरू बेला सफा हुन्छ है।
हजुर।
जस्तो अब यो पानी बग्ने ठाउँ पनि यता बनाइदिनु भएको रहेछ होइन,
बनाइदिएको यताबाट जान्छ।
कति मजाले पानी खायो हौ
यसले खान्छ नि पानी मजाले यिनीहरू।
यसले। पानी र चारो जति खायो त्यति फाइदा हुने होला आफूलाई होइन?
हो त, चारो कम खाएर पानी धेर खाइदियो भने राम्रो झन् सुत्छ उनीहरू।
खुरुखुरु खानु पर्यो, टन्न खान्छ, अघाउँछ।
अघाएको जस्तो हुन्छ। हामीलाई पनि अब अलिकति तातो खाँदा अघाएको जस्तो हुन्छौँ नि, त्यस्तै हो। यिनीहरू पनि त्यस्तै हो।
हजुर। अनि यो
कति छिटो बढ्यो नि यिनीहरू, अस्ति भर्खर ल्याएको हेर्नु न, सानो सानो पो थियो त यिनीहरू त सबै।
यिनीहरू नि यो गोटाको कति पर्यो यो ल्याउँदा?
मैले ल्याउँदा यो सेतो खालको 6,500ले ल्याएको, यो ठुलो थियो नि, यिनीहरू 6,500ले ल्याएको होइन, अनि यिनीहरू चाहिँ 6,000ले ल्याएको।
हजुर। हजुर। ए अब यो सेतो अहिले यो चकचक गर्दैछ नि यहाँ उपद्रे,
अहिले राम्रै छ। हजुर, अब उसको सक्यो चकचक गर्नु, थाक्यो, अब थाक्यो सुत्यो।
अब सक्यो, अब चुप लगाएर सुत्छ।
अब अरू गएर चलाइदियो भने उड्छ, त्यसैले टोक्छ फेरि।
अब यो कति महिनामा चाहिँ यो ठ्याक्कै तयार हुन्छ?
यो फागुनमा जान्छ होला।
5 महिना? फागुनमा जान्छ होला। यो अब 6000को बच्चा नि?
अस्ति मङ्सिर 3 गते ल्याएको होइन यसलाई, पुस 3 गते 1 महिना भयो।
हजुर।
पुस माघ 3 गते 2 महिना हुन्छ, फागुन 3 गते 4 महिना।
2 महिना, फागुन 3 महिना।
ए
जस्तो मङ्सिर कति गते ल्याउनु भयो?
मङ्सिर 3 गते ल्याएको।
मङ्सिर 3 गते 1 महिना, पुस 1 गते 2 महिना होइन, माघ 1 गते 3 महिना, फागुन 1 गते 4 महिना।
हजुर हजुर।
4 महिना बिक्छ।
फागुन अन्तिम चैत लाग्दोमा जान्छ।
यो कतिको हुन्छ त्यति बेला?
यो हुन्छ 100 केजी नाङ्छ।
100 केजी भनेपछि कति हजार छिन्ने भयो यसले? 30-35 हजार छिन्ने भयो?
100 केजीको ठक्कै 50,000 हुन्छ।
50,000 हुन्छ है, त्यति छिन्छ यसले।
छिन्छ, छिनाउँछ।
भनेपछि त एकदम राम्रो भइगयो नि अनि,
राम्रै छ।
राम्रै छ है।
हजुर, तर यिनीहरूलाई लगानी गर्नु चाहिँ साह्रो पर्छ होइन। लगानी लगानी चाहिँ सक्यो भने त राम्रै हुन्छ पछाडि पैसा चाहिँ।
राम्रो हुन्छ। अहिले खुवाउन सक्नु पर्यो।
अहिले चाहिँ खुवाउनु पैसा पेल्नु चाहिँ गाह्रो हुन्छ होइन,
यिनीहरूलाई घाँसहरू चाहिँ खुवाउनुहुन्न?
खुवाउँदिनँ घाँस चाहिँ।
घाँस खुवाउनुहुन्न, त्यही कट चारोहरू मिसाएर खुवाउनुहुन्छ।
चारो त्यति हो।
अनि यो के किन झुन्डाउनु भयो?
यो साह्रै झगडा गर्दाखेरि चाहिँ यो झुन्डाइदिँदाखेरि यतातिर भुलिन्छ अरे क्या। अनि झुन्डाइदिनु भनेर तालिममा जानुभएको थियो माथि फार्मकै दाइ, अनि उहाँले पो हिजो साह्रै सुँगुर झगडा गऱ्यो भनेको, अनि यसरी बोतलहरू झुन्डाइदिनुपर्छ, पानी झगडा गर्दैन यतातिर भुलिन्छ भन्दै हुन्थ्यो।
हजुर हजुर।
अनि त्यही भएर मैले लिएको छुइनँ, कहीँ लिएको छुइनँ, आफै गरेर।
तपाईँले चाहिँ तालिम लिनुभयो कि लिनु भएन? कहीँ लिनुभएको छैन, आफूले गरेर जानुभएको यति। अब कतिवटासम्म पाल्ने लक्ष्य छ?
अब जग्गा जमिन अलिक धेरै भए त 100वटै सकिन्छ।
त्यति सकिन्छ, आँटाउँछ अब चाहिँ।
अनि पैसा हुनुपर्छ आफूसँग होइन।
पैसा हुनु पर्यो होइन,
पैसा मेन पैसा हो, पैसा भयो भने त सकिन्छ।
सकिन्छ है।
200-300 नै पाल्नुलाई छ।
अनि अहिले त हाम्रो दिदीबहिनीहरू, हाम्रो छोरीचेलीहरू त पुरा चाहिँ तपाईँको अरू अरू काम गर्ने, यस्तो कृषितिर नलाग्ने, यो चाहिँ फोहोर हुन्छ, यो एकदम फोहोरी काम भनेर माटो छुनुपर्छ, फोहोर छुनुपर्छ भन्नुहुन्छ है।
मलाई त यही सजिलो लाग्छ,
आनन्द लाग्छ।
आनन्द लाग्छ। यसलाई अब बिहान उठ्यो सरसफाइ होइन, सही मोटरले पानीले फाल्ने हो, त्यहाँबाट चारो सारो लाउने, दिनभरि आनन्द होइन, अरू काम भ्याइन्छ।
विदेश जाउँ जस्तो लागेन तपाईँलाई चाहिँ?
मलाई त विदेश पहिलेदेखि नै रहर पनि छैन जानुलाई, मन पनि लाग्दैन।
यहीँ छ विदेश
यहीँ छ विदेश गर्दा।
गर्न सक्दा है।
हजुर,
यहाँ अहिले के के छ? जस्तो यो बङ्गुर पालन भइगयो, अरू के के छ तपाईँसँग यहाँ?
अरू छैन, जग्गा धेर छैन, त्यही भएर यसो अलिअलि ऊ यहाँ पर मकै रोपेको छु एक कट्ठामा।
हजुर
अनि यहाँनिर अस्ति यहीँ अघि यहाँ आउनु भएन दाइ, उहाँलाई नै यहाँ मलाई ठेक्का दिनु, अब सुँगुरको मलहरू जान्छ होइन, बाली बिग्रिन्छ, मै बुझाउँछु सालको कति हुन्छ भनेर, अनि मलाई छोडिदिनु भएको छ।
हजुर।
यहाँ चाहिँ अहिले आलु लसुनहरू मकैहरू हालिदिएको छु।
जसो खतरा खतरो हुने भयो।
सुँगुर निकाल्ने ठाउँ पनि हुन्छ, गाडीमा लोड गर्नु सजिलो हुन्छ नि, त्यही भएर।
फोहोरहरू चाहिँ उता पर हो, दिसा पिसाब त्यो पर।
हजुर, यहाँ अस्ति डोजर ल्याएर
ए डोजर ल्याएर खन्नुभयो?
खनेर अलिक खाल्टो बनाएको। यो लिसैलो माटो छ कि, अनि त्यही भएकोले गर्दाखेरि पानी नै सोच्दैन, सुक्दैन,
पानी सुक्दैन नि, यतिकै रहन्छ।
यत्तिकै रहन्छ।
त्यो चाहिँ अलिक गाह्रो भएछ नि यहाँ।
त्यही र त्यो चाहिँ अलिक गाह्रो भइदियो। अनि अस्ति एक गाडी त त्यो के भन्छ, फोहोर उठाउने टोइलेट सफा गर्ने हुन्छ नि गाडी, सेफ्टी ट्याङ्की सफा गर्ने, त्यसलाई तान्नु लगाएर फ्याले,
हजुर, सेफ्टी ट्याङ्की। हजुर। अब अन्त ठाउँ छैन, साँगुरो ठाउँ होइन।
अन्त छैन। अनि हजुर, अनि
अब यो किन यसलाई फाल्टै राख्नुभयो?
यसलाई चाहिँ साह्रै झगडा गरेर यिनीहरूसँगैको हो, त्यो अघि भनिनँ, तिनीहरूसँगैको जोडी हो यो।
हजुर।
अनि टोकाटोक यिनीहरू पनि खोइ कस्तो खालको त्यो मान्छे, त्यो राजवंशीहरू के केहरू हुन्छ नि, एकैचोटि बाजेर त्यो जुतिँदैन, च्याउ च्याउ रुपी कराउँछ नि, त्यस्तै जान्छ क्या यिनीहरू पनि झगडा गर्नुलाई।
हजुर। हजुर।
एउटैमा एउटालाई नै सबले टोक्छ। यो कस्तो साह्रो थियो, टाउको कानहरू पाकेर दुलो पर्न आँटेको थियो, अनि फाल्टै राखेर अनि दबाई गरिवरी चाहिँ जाति हुँदैछ।
ए हजुर, अहिले जाति हुँदैछ है।
जाति भइसक्यो अब चाहिँ, खुट्टा पनि टेक्नु थाल्यो, राम्रै छ अहिलेसम्म चाहिँ।
हजुर। अब तपाईँसँग धेरै कुराकानी गरियो।
हजुर
अब के छ भने तपाईँ जस्तै छोरी चेली चेलीबेटीहरू दिदीबहिनीहरूले चाहिँ होइन तपाईँसँग गरिएको कुराकानी पनि पक्कै हेर्नुहुन्छ होला होइन।
हजुर, हेर्नु नै हुन्छ।
अनि के छ, अथवा तपाईँले सुँगुर पाल्न सुरु गर्नुभयो नि, छिमेकी छरछिमेकी साथीभाइले के भन्नुहुन्थ्यो, ए हुँदैन हौ यो के गरेको भन्ने कुरा चाहिँ आयो कि आएन?
हजुर, त्यस्तो चाहिँ छैन, हुन्छ र हुन्छ क्या फाइदा चाहिँ भन्ने चाहिँ छन्, तर छ छैन त त्यो हामीलाई थाहा हुन्छ, पाल्नेलाई नै होइन। छ नै भन्छु म चाहिँ, नपाला भन्दिनँ, सोध्नेलाई नै पाला हुन्छ अलिअलि होइन, बसी बसी त्यत्तिकै बस्नुभन्दा गरेको र नगरेको धेरै फरक हुन्छ, गर्नु नै भन्छु म त।
छ भन्नुहुन्छ है। गर्नु नै भन्नुहुन्छ है। तपाईँको अलिकति साँगुरो साँगुरो ठाउँ भएछ यहाँ नि।
हजुर, म त सबैतिर घुमेँ कि सुँगुर फार्मतिर पनि कसैले त सानो सानो चेपारो बनाएर नै सुँगुर पालेको रहेछ, हुँदो रहेछ भन्छु सुँगुर चाहिँ जस्तोमै पाले पनि।
अब जहाँ पाले पनि हुँदो रहेछ। यिनीहरूले खानु पऱ्यो, बढ्नु पऱ्यो।
खान पऱ्यो, बढ्नु पऱ्यो, खाने सुत्ने जात त हो।
अब त्यति भएर पनि फाइदा भयो होइन।
हुन्छ, हुँदैन भन्दिनँ म चाहिँ।
हजुर, मजाले हुन्छ है।
हजुर,
अब यो पेसो कहिलेसम्म जाला त अगाडि?
अब हेरौँ, नानीहरू पढाउँदैछौँ, अब खर्च बढ्दैछ, अब उनीहरू कमाउनु थाल्छन् अनि चाहिँ छोड्नु पर्ला।
कतिजना नानीहरू चाहिँ?
दुईवटा छोरी।
दुईवटा छोरी अहिले पढ्दैछन्।
हजुर हजुर, एउटा 11मा एउटा 8मा छ।
कति कतिमा पुगे? ए भनेपछि लगभग लगभग पालो देलान देलान जस्तो भइसकेको छ।
दिने त भइसक्यो।
सघाउँछन् होला नि यहाँ।
काम त सघाउँछ जेठी छोरी, यो कलेजबाट आउन आँट्यो।
अब सुँगुर रुगाई होला उसको आज दिनभरि।
मैले उता घरमा भ्याइनँ भने ऊ आएर गर्छ, म यता हुन्छु।
त्यसरी गर्नुहुन्छ है।
मैले घरमा गरेँ भने नानी यता हुन्छ, सजिलै छ।
के भन्नुहुन्छ त यो भिडियो हेर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई?
म चाहिँ भन्छु दाइ दिदी बहिनी आमाहरूलाई भन्छु, म त नगर्ने काम होइन, गर्ने नै हो होइन, पाल्नुहोस् है भन्छु, हुन्छ नै भन्छु।
हुन्छ भन्नुहुन्छ है। कहिलेकाहीँ ठ्याक्कै नबिकेको समय चाहिँ हुन्छ कि हुँदैन?
बिक्री नहुने भन्दा चाहिँ मेरोमा चाहिँ अहिलेसम्म चाहिँ सुँगुर कहीँ नपाउँदा मात्रै हो होइन, सर्टेजै भयो भने आउँछन्, नभए अहिलेसम्म चाहिँ आएको छैन। म चाहिँ अन्त कसैलाई पनि दिएको पनि छुइनँ, डाइरेक्ट काठमाडौँ गाडी लोड गऱ्यो काठमाडौँ पठाइदियो।
ए काठमाडौँ पठाइदिनुहुन्छ है। त्यसो हुँदा सहज पनि भयो नि त नि।
अस्तिको नि काठमाडौँमै अलिक प्याक छ भन्दै हुन्थ्यो अस्ति, त्यही भएर तपाईँलाई मैले फोन पनि गरेको थिएँ नि, सुँगुर बिक्री भएन भनेर।
हजुर। यतातिर त दामै थिएन रहेछ नि त त्यो बेला नि।
दामै थिएन, अनि काठमाडौँ पठायौँ।
यतातिरको व्यापारीले अलिक कम दाम हाल्नुहुन्छ हो
यताकोले चाहिँ 100 केजी छ भने 30 केजीसम्मको दाम दिने हो क्या यहाँ हुँदीकोले चाहिँ, घटाएर दिने।
घटाएर।
अनि त्यसो भएपछि त हामी नै मर्छौँ, अनि हामीले चाहिँ आफै गाडी भाडा पिटाएर अनि पठाइदिने हो।
ए त्यसो गर्दा चाहिँ आफूलाई दुई पैसा आयो नि त नि।
आयो।
पैसा पनि त क्यास आउँछ होला उताबाट होइन?
क्यासै आउँछ, जे होस् चान्का चुन्के हुँदैन पैसा चाहिँ, मुस्टै आउँछ, सबै नै आउँछ।
हजुर, एकमुष्ट आउँछ।
एक मुष्ट हिसाब गरेर।
त्यही चाहिँ आनन्द भयो नि त होइन?
त्यही आनन्द।
आफूलाई अब चाहिराखेको पनि
हजुर, पहिले गाडी जोखेर पठाउँछौँ, अनि गाडी जोखेर ल्याएर सुँगुर हालेर अनि सुँगुरलाई जोख्नु पठाउँछौँ, अनि त्यहाँ त्यही हिसाब निक्लिहाल्छ।
अनि पठाइदियो सक्यो। अब यसमा कतिवटा अट्छ?
सजिलै छ।
अब यहाँ कति हाल्नुहुन्छ?
यहाँ 10वटा आँट्छ,
10वटा आँट्छ। अब ल्याउन आँट्नु भएको
ठुलो चाहिँ 10वटा आँट्छ, बच्चा त आँट्छ 20वटासम्म।
बच्चा चाहिँ? ए अब यहाँ कतिवटा बच्चा हाल्ने?
यहाँ अहिले 10वटै ल्याएर हाल्ने।
10वटा हाल्ने।
हजुर
ल तपाईँ अब काम गर्दै हुनुहुन्छ, तपाईँको काम सफल होस् है। मेरो तर्फबाट तपाईँलाई धेरै शुभकामना।
हजुर हजुर।
केही छ यो सुँगुर पालन सम्बन्धी केही ठ्याक्कै भन्नुपर्ने केही छ अरू? तपाईँले केही भन्नु पाए हुन्थ्यो जस्तो छ?
अरू म चाहिँ भन्छु पछि बिक्री हुने बेलामा चाहिँ अझ पैसा अलिक दाम लाउने होइन, दाम लाउने नै आएर लानुहोस् भन्छु।
व्यापार पनि चलोस् बढोस् होइन।
व्यापार पनि चलोस् बढोस् होइन। अनि अब अलिक पछाडिदेखि चाहिँ अब बच्चा पनि हुन्छ है, पाठा पनि अब माउ पालेपछि पाठा हुन्छ, त्यहाँदेखि चाहिँ सजिलै हुन्छ, आफ्नै बच्चा पाल्नु पनि पाइयो, बेच्नु पनि पाइयो, त्यही छ।
माउ चाहिँ यो हेमसायर विकासे नै पाल्ने, सेतो खालकै हाल्ने नि?
विकास चाहिँ सेतो खालकै हाल्ने। सेतो सेतो रातो हाल्ने, हेमसागर नहाल्ने।
हजुर।
हेमसागर पनि अलिक अलिक मजाले भने जस्तो बढ्दैन, अनि बढ्ने भनेको चाहिँ यही सेतो सुँगुर, अनि सबैभन्दा बढ्ने चाहिँ सेतो रहेछ।
ए हजुर, सबभन्दा बढ्ने चाहिँ यही सेतो हो त यो। भनेपछि किसानलाई फाइदा चाहिँ यो
किसानलाई फाइदा हुने यो हो, तर मऱ्यो भने चाहिँ फेरि यो ब्रोइलर जस्तै हो नि।
सर्लकै जान्छ नि।
सर्लकै जान्छ, अनि मासु पनि फेरि निलो भइहाल्छ, ब्रोइलर जस्तै हो।
ए मऱ्यो भने ए काम दिँदैन, मऱ्यो चाहिँ भने सकियो।
काम दिँदैन, सेम ब्रोइलरै हो। अनि त्यस्तो हुन्छ।
ए
अनि योपालि चाहिँ अब माउ पनि हाल्ने, अलिक बढाउँदै जाने।
कति लाखको योजना छ अब यसपालि?
अब छ निकै नै, साथमा पैसा चाहिँ छैन, मन चाहिँ छ।
कति जति योजना चाहिँ छ, तर हुन्छ। अनि भगवान्ले भन्नुहुन्छ अरे नि त, तँ चिता म पुऱ्याउँछु भन्नुहुन्छ अरे नि त होइन?
त्यही र त, अनि मैले पनि त्यही सोचेको, भगवान्ले त कि त म पुर्याउँछु भन्छ अरे, पुर्याउँदै हुनुहुन्छ अहिलेसम्म चाहिँ, पुगिराखेको छ, अरूलाई हात फैलाउनु परेको छैन।
पुगिराखेकै छ है। हजुर।
अनि आफू नभ्याएको बेला अब आफ्नो सुँगुर सानै छ होइन, सुँगुरहरू खोज्छौँ, अनि खोजेर दाम गरेर काठमाडौँ पठाउँछौँ, त्यहाँबाट अलिअलि आउँछ फाइदा।
ए त्यसो पनि गर्नुहुन्छ, व्यापार पनि भ्याउनुहुन्छ?
त्यसो पनि गर्छ। भ्याइन्छ, भ्याउँछु।
भ्याउनुहुन्छ है।
अनि श्रीमानको लागि मात्रै पुग्दैन नि त, अनि एक एक गाडी अब 12वटा सुँगुर पठायौँ भने 50-60 हजार फाइदा आउँछ होइन।
ए ए ए त्यसरी जीवन पनि चलिरहेछ, पेसा पनि चलिरहेछ, भोलि पनि चल्छ।
अनि त्यसरी चलाइरहेको छु। हजुर। चल्छ। गाडी भाडा आफै तिरो होइन, अनि सुँगुर खोजेर 12वटा सुँगुर एक गाडी हुन्छ, अनि त्यसरी हालेर चलाइरहेको छु।
अनि
अहिलेसम्म चाहिँ पुगिरहेछ, भइरहेछ।
आजभन्दा 5-6 वर्ष अगाडिको सम्झना राईको आर्थिक अवस्था र अहिले सुँगुर पालिकनको आर्थिक अवस्थामा कति परिवर्तन भयो त?
धेरै नै फरक छ, धेरै नै।
धेरै फरक छ।
पहिले भनेको त कति दुःख थियो नि त, म भनि नसक्नु दुःख थियो, त्यस्तो दुःख थियो।
के के गर्नुभयो जीवनमा दुःख?
जसो माइतमा त अब सुक्खामै बसेको हो नि त म त, यस्तो गर्नुपर्छ बगान गर्नुपर्छ भन्ने थिएन। माइतीमा त सुक्खै हो, सुक्खाले बसेर 13 वर्षमा आएको।
लभ म्यारेज कि आमामा?
ल पनि पऱ्यौँ न हामी त, त्यत्तिकै देखादेखमा हिँडिहालेको।
13 वर्षमै?
13 वर्षमै। ऊ 24 वर्षको थियो श्रीमान, म 13 वर्षको थिएँ।
ए हजुर।
अहिलेसम्म चाहिँ गरी खाइरहेको छु।
दुःख के के गर्नुभयो?
दुःख त धेरै गरियो, धेरै नै नभनौँ मलाई त्यस्तो दुःखहरू चाहिँ।
अलिकति सुनाउनु त के के गर्नुभयो?
अब बिहे गरेर आएपछि घर बगान गरियो, बगान गरेपछि अब दुःखै थियो नि।
जग्गा जमिन थियो कि थिएन आफ्नो?
यही एक कट्ठा ससुराको यति नै हो।
यति नै। अहिले जुन यो तपाईँले घर बनाउनु भएको छ, यो खोर बनाउनु भएको छ, सबै यति नै छ।
सबै थोक किनेर खानु पर्थ्यो। हजुर, पहिले त घर पनि चित्राको थियो सानो, अनि साह्रै दुःख थियो क्या पहिले त। अहिले पो अलिक सुक्खा भएको।
अहिले चाहिँ सुख छ है।
अहिले चाहिँ जस राम्रै छ, चलिरहेछ। अब पहिले त दुःखै थियो, अहिले त नानीहरू पढाइरहेछौँ।
हजुर।
आफूले नपढे पनि नानीहरूलाई त राम्रै स्कुल पढाऊँ पढाऊँ भन्ने भयो, राम्रै छ।
तपाईँले काम गरेको बगान यही हो? पहिले
यिनीहरू पनि हो। अनि ठुलो ठुलो अरूको माडेको बगानमा जान्थ्यौँ।
माडेकोमा गर्नुहुन्थ्यो है?
माडेकोमा चाहिँ अलिक दिन्छ, यो चाहिँ प्राइभेट हो।
ए हजुर।
यिनीहरूकोमा चाहिँ पहिले 58 रुपियाँदेखि गरेको हौ हाजिरा दाइ।
सुरुमा?
हजुर।
अनि 58 रुपियाँदेखि सुरु गरेर कति रुपियाँ हुँदा चाहिँ छोड्नुभयो?
अनि मैले 150 300सम्म गरेँ, त्यहाँदेखि छोडेँ।
त्यहाँदेखि छोडिदिनु भयो। अहिले चाहिँ आफ्नै पेसा।
अहिले आफ्नै
ए यसमा यो तपाईँको अलिकति यता देखाउँ न ल।
हुन्छ।
यो यसमा तपाईँले अघि भने चारो पाकेको हो?
हजुर, त्यो कट र चारो हो, अनि मकैको पिठो हालेको।
हजुर।
यो चाहिँ खुट्टा हो राँगाको।
ए यहाँ चाहिँ खुट्टा छ, चलाउनु मिल्छ?
यहाँ हजुर, टाउको ल्याएर पकाएको योपालि चाहिँ।
हेरौँ। आमामामामा, यो चाहिँ यो सबै खान्छ?
हजुर, सबै खान्छ।
यो हड्डी चाहिँ काम लागेन?
हड्डी काम लाग्दैन, अनि निकाल फ्यालो, छाला मासु जति दियो। ए यस्तो छ।
ए यो भए यसो सुपले अलिकति।
यो तताउनु पर्छ, अनि ततायो झोल त दिने हो मेन, मासुहरू पनि छ छनु चाहिँ यहाँभित्र।
हजुर। ए यसैलाई चाहिँ यसमा मिसाएर अनि दिनुहुन्छ है?
हजुर,
यो सबैलाई दिनुहुन्छ बेलुका चाहिँ?
सबैलाई हाल्ने हो, पुग्छ यसले।
पुग्छ नि?
नपुगेकोलाई नि दाना थपेर दिनुपर्छ।
ए त्यसरी चल्दैछ।
हजुर, अहिलेसम्म चाहिँ पुगिराखेको छ।
भोलि पनि पुगोस् है, मेरो शुभकामना।
हजुर, पुगोस् भनेको।
हुन्छ ल, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
हस्।
तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त।
9814 990125।
कसैलाई चाहिँ नि जस्तो भोलिका दिनमा पाठा चाहियो भने होइन, यता सुँगुर चाहियो, मासु चाहियो भने राम्रो दाम हाल्ने भने फोन गर्दा भयो।
हजुर, पाठा चाहियो भने सम्पर्क गर्नु सक्नुहुन्छ। हजुर, गर्दा भयो।
हस्।